नि यिनीहरूलाई भेट्ने चाहिँ लास्ट होला आज।
사진 찍지 마. 야, 사진 찍었어.
अनि
내려, 내려. 내려.
अनुल बुथा अन्य
오늘부터 안 와요?
अँ आनु
왜?
나중에
어디 살아요?
आन्छौँ।
일 자리 없으면
안산 방 있어요?
अँ भाङ्गिसक्यो।
바로
진짜요?
अँ
나중에 일 자리 없으면 너 빼고
यो हामीलाई कामबाट निकालेर ऊ राजा भएको छ। बोल्दा नि बोल्दैन, भेट्न नि आउँदैन, राजाको जस्तो। आमा चिन्तामा छु।
म चिन्तामा छु पार गयो।
यो मान्छे यति रहेछ सेल्फिस के, कहिले झाला र यो पारो झाला र राजा भएर बस्यो ल भने रहेछ। खुमान थिए कि दुल, खुमान थिए कि, खुमान थिए कि। ल यहाँ चाहिँ अब
मलाई चाहिँ कहिले पारो जान्छ र एक्लै बस्न भनेछ भने।
तिम्रो ठाउँमा मैले मेरो गर्लफ्रेन्ड ल्याएको भए
अँ
होइन
नि
यो चाहिँ पारो कहिले जान्छ र एक्लै बसाउनु भने रहेछ।
त्यो
अनि आजभोलि चिल छ यो।
खिसुक छ
अँ खिसुक्सा थियो कि ऊ त्यो चाहिँ फेरि हात दुखेको छ के भन्छ।
फेरि काम छ
कामचोर।
सबजना यस्तै छ है। अब आज लास्ट होला है।
एक हप्ता आराम गर्ने पहिलो रेकर्ड हो है हाम्रो कम्पनीमा।
म चिन्तामा छु यार,
ल ऊ चाहिँ चिन्तामा छु भनेको नाटक आएदेखि एकचोटि बोलेको छैन।
पारो जाने बेला बोलिरहेको
ए सलिम बाहिर आऊ न बोलौँ भेटौँ भन्दा नि
तर यस्तो कम्पनीले नि एक
ल ल
मनु रुन्छ नि त अनि।
हप्ता यो आइन नि, तर यस्तो हुन्छ नि, यस्तो कम्पनी फसाइदिनु सक्छ, चाह्यो भने बाँधिदिनु छुनमुन म थियो भनेर।
ल ल ल तिमी धेरै उसको कुरा नगर भयो।
अहिले त कसैलाई निकाल्दैन।
ल bye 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 bye.
कसले हान्छ मान्छे?
के भयो जस्तो लाग्छ।
अन्य आँखाबाट आँसु आयो। ल राम्रोसँग जाऊ है, बाई बाई। ल है साथीहरू, हामी हिँड्यो फेरि झोला बोकेर, झोला बोकेर। आज त हामी सलिमलाई पनि बोकेर जाँदैछौँ। सलिम पनि यहाँ एक्लै खाना बनाउन झ्याउ लाग्यो अरे, त्यही भएर हिँडेको।
26,000원 이거 있는 거예요. 300원 추가됩니다. 300원으로 네, 마지막 상호세요. 블란드 횟집에서 고기. 자, 다음 곡, 다음 곡, 다음 곡.
5, 4, 3, 2, 1.
우리 형 언제 들어와, 우리 형수요?
दिन जस्तो आजको दिन पनि स्टार्ट भइसक्यो। मन्डे, आज मन्डे हिँड्नु पऱ्यो। आज मन्डे, सधैँको दिन जस्तो आज पनि स्टार्ट भएर सधैँको दिन जस्तै हिँड्नै पर्ने छ होइन, के गर्नु, नहिँडी हुँदैन। दिन फरक, काम एउटै, दिन त फरक हो नि। यो ठाउँमा फेरि नआउने भनेको फेरि आयौँ हामी। अस्ति आएर फर्केको थियो यहाँनिर। यहाँबाट नोदुङबु जान नि यस्तो झ्याउ क्या, बस्ने नलाग्ने। अनि यहाँबाट ट्याक्सीमै जानुपर्ने स्थिति। अनि त्यही भएर टेन्सन भएको हो। पल्ली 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 कामसाम पाउँदैन यार, ट्याक्सी चढाएको छ, गाह्रो छ। यही हो।
बुकिङ गरे हो।
길 춘천 의왕 2차로 차단하고 공사 중이고요. 또 7호선 동해에서 3차 구간이나 달천 삼거리 진안 지점 2차로 막고 전기 관련 공사하고 있습니다. 지금까지 고속도로와 국도 정보였습니다. 네, 다시 교통상황입니다. 원주 14km 서산 11.4km 11.2km 2km 늘었습니다. 해당 진기로에서 빠르게 지나가시겠습니다. 진로 위험에 따라서 여행하시는데요. 교통안전을 조금씩 챙기셔서 조심하시겠습니다. 한편 수도권 지역은 강원도 미세먼지.
आज फेरि नयाँ साथी भेट्यो।
यो ठाउँ नआउनु 3개월 됐어.
अब यहाँ
3개월밖에 못 됐어.
अर्को म यो माथि आएर गरेको। आज चाहिँ म एक दिनमा वान टेक अथवा त्यति टु टेक मात्र ल्याउँछु होइन, दुईवटा सानो सानो भिडियो ल्याउँछु।
आज पनि ल्याउने मन थिएन, अर्को एकजना मान्छे भेटेर चाहिँ मात्रै ल्याएको हो, नत्र ल्याउनु थिएन। हामी चाहिँ आज इन्छनतिर, इन्छन
Total 5 times.
इन्छन इन्छन इन्छन।
But there is a problem because when
दाइ तपाईँको कुरा राख्नु न, के हेरेर बस्नु।
मलाई ठिक छ, यसले मलाई जग्गा पनि थिएन, टाइम थियो।
अनि ट्रेनमा भेटेको मान्छेले यस्तो गफ हान्दो रहेछ। कुन ठाउँको रे? बङ्गलादेशी।
बङ्गलादेशको
अँ भिडियो हान्दो रह्यो।
सन्तोष आएर खाना
आइगो यो इन्छनमा पनि काम नभएकै अवस्था रहेछ। त्यहाँनिर एकजनालाई म्यासेज पढेर बसिरहेछन् तिनीहरू, बोल्दैछन् अझै। ए बङ्गलादेशको
4 बजीसम्म आइज भन्छ, के गर्ने?
बङ्गलादेशी छिङ्गु
4 बजीसम्म पठाइदियो।
हाय
मेसेज अप्छ।
तर यो कम्पनी ठुलो हो, यो कम्पनी ठुलो, यो कम्पनीको यो
없어요. 일 많이 찾아보아요.
अँ 그래.
नाम सर्च गर्ने भने कतिजना रहेछ बाटो
근처나 메시지 없으면 또 좋아요. 좋지.
अँ 맞아 맞아.
यो माथि पेपर पठाउनु
친구들 가요?
खाजा खाजा फेरि एड्रेस पठायो भने ट्याक्सी चढ जानुपर्छ 4 बजीसम्म।
알았어 알았어 알았어. 갑시다. Oh my God. यस्तोमा आयो हामी त। कहिले कहाँ कहिले कहाँ कहिले कहाँ मार्च 12 तारिक, ए आज 13 तारिक, 13 तारिक होइन आज मार्च 13 होइन? मैले 24 छोडेको यार।
13 तारिक इन्छनमा
13 तारिक इन्छनमा।
सब
हिजो पनि इन्छनमा, 12मा पनि इन्छनमा, 13मा पनि इन्छनमा हामी। तर चाहिँ काम छैन। 13 तारिक नि इन्छन, 12 तारिक नि इन्छन, भोलि कता हुन्छ थाहा छैन। खै कामै छैन, कामै छैन, म त मर्छु कि क्या हो ठुली। दाइ भोक लाग्यो?
म भोक लागेर लास्टै गाह्रो।
म त
हजुर केही दिने खाना
मुटु दुख्यो। अनि यसो भन्छ, हामीलाई यस्तै बाँधेर नेपाल पठायो भने भन्छ यार, के के सपना देखेको हौ ए यो दाइ त त्यस्तो बोल्नु हुँदैन के, भरि के अरे बोली लाग्छ क्या कोही।
होइन होइन, त्यो त्यस्तो होइन, त्यस्तो त होइन हो बोल्नु। तर के गरौँ, आए त्यस्तो बोली त नलागोस् भन्ने हो नि, लाग्यो
खाना नपाएर मान्छेले यस्तो नि शङ्का गर्दैछन् है। खाना नखाएको, बिहानैदेखि खाना नखाएको मान्छे हुन्। अब त्यो हेर खानेकुरा खोज्दैछन् कि त्यसरी, कहाँनिर खानेकुरा छ भनेर हेर न कसरी खोजिरहेछन्। यहाँनिर खानेकुरा हो, त्यहाँनिर छ कि यो निलो गाडीको पछाडि खानेकुरा छ। हामी अब गएर के खान्छौँ भन्ने कुरा थाहा छैन, हेर्नुपर्छ। बाई मको सिप्प। लो बालेनले घर भत्का जस्तै गरेर यहाँ पनि एकजना दाइ चढे, लो चढे चढे, यो पनि माथिको बार भत्काउनु लागेको जस्तो छ। यस्तो छ यहाँ कोरियामा। कहाँ पुग्यो दाइ? के कस्तो कस्तो प्रविधि छ है कोरियामा। एकजनाले इन्टरभ्यू दिइरहेछ यहाँनिर, अनि ऊ चाहिँ म पनि जान पाउँछु भने यस्तो यस्तो गर्दैछ।
점심 전에 갔어요?
होइन, मेरो बेचेको होइन नि।
그리고 저기 회사에서 기숙사 가까워요?
जान पाएँ। ए अर्कोले इन्टरभ्यू दिँदैछ एकजना, फेरि मलाई लाग्छ दुईजना चाहिएको एकजना भनेर, अनि एक दुईजना भनेपछि ए म पनि जान पाउँछु भनेछ एकजनाले यहाँनिर हेर्दैछ। काम नपाएपछि गोर्खेहरू यहाँ पागल हुँदैछन् है, पागल। गाह्रो छ है गोर्खेहरूलाई। हेर के के गर्छन् गोर्खेहरूले। ए यो कसले पुग्यो? लु लु पुग ल ल ल लु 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 लु। पागल भयो, काम नपाएर पागल भयो। कति आज चाहिँ मार्च 14, कस्तो एक महिना हुन थालिसक्यो यार मैले काम छोडेको नि, भेटाउँदैन काम, के गर्नु, त्यही पनि हिँडिरहेको छु म यतिकै खोज्दै खोज्दै खोज्दै। आज चाहिँ एक्लै छु म, यतिकै हिँडिरहेको छु होइन। नेपालमा चाहिँ हिजो थियो होला कि, हिजो हो कि कहिले हो, मार्च 13मा होला होइन होली। अनि हिजो नेपालमा मान्छेले होली खेले, हामी चाहिँ होली नि छैन, केही छैन, केही पनि गर्न पाउँदैन। जस्ट काम खोजेको छ हिँडेको छ, काम खोजेको छ हिँडेको छ, काम नभए खोज्नु परेछ, काम भए गर्नु परेछ। यस्तो छ जिन्दगी कोरियामा। जिन्दगी बेहाल छ, गाह्रो छ, धेरै गाह्रो छ, के गर्नु, हिँड्नु पर्यो, काम पनि खोज्नु पर्यो, यस्तै छ। आज म हिँड्दै हिँड्दै हिँड्दैछु, हिँड्दै हिँड्दै हिँड्दैछु, किनभने आज चाहिँ म एक्लै छु। साथीसँग भयो भने अब त्यो गर्छ नि त, गाडी चढाइ चढाइ गराउँछन्, ट्याक्सी चढाइ चढाइ भन्छन्। तर म चाहिँ आज हिँड्दैछु, एक्लै हिँड्दैछु म, चिल पारामा, जस्ट चिल पारामा हिँड्दैछु है गाइस। यहाँनिर अब बाटो खुल्न बाँकी छ, वेटिङमा बस्नुपर्छ म। अनि यही बाटो खुल्यो भने ट्याक्क त्यहाँ गएर सट्ट म जान्छु है गाइसहरू, जान्छु है। यस्तो छ है। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। गीत गाइदिनु पऱ्यो कि मेरो छायालाई देखेर म गीत गाइदिनु पर्ने भयो। छायाले त साथ दिँदैन भनेपछि अरू कसले दिन्छ त गाइस? ए यस्तो छ हो, जे गर्नुपर्छ आफै गर्नुपर्छ, आफै गर्नुपर्छ, कसैको साथ पाउँदैन। यस्तै छ जिन्दगी। यसो त्यसो यतातिरको भ्यू यस्तो छ है, एक्लै हिँड्न पो मजा आउँदो रहेछ हो। जता जान मन लाग्यो गएको छ, जे खान मन लाग्यो खाएको छ। ए हो पो हो नि होइन, साथीहरूसँग आएको भए अहिले यहाँ जाउँ भनेपछि मान्ने थिएनन्। काम नभएको बेलामा काम पाएको छैन, तँलाई चाहिँ यस्तो यस्तो घुम्नुपर्छ भनेर थर्काउँछन् हे मलाई त के गर्नु। तर म चाहिँ काम भए नि नभए नि हामी इधर आएंगे। ए उता पर गीत बज्दैछ, खै सुन्ने कि सुन्ने छैन, मलाई पनि थाहा भएन। यस्तो छ। Wow, so nice, yeah so nice, wow. यो हो नि होइन तरिका। यहाँ कति धेरै माछा थियो हामी पोहोर काम छोड्दाखेरि। अँ छ होइन, के हो योहरू, यो त क्या माथि अघि नैदेखि बसिराखेको नि कछुवा। ऊ त्यो निस्किन थाल्यो, ऊ निस्क्यो निस्क्यो निस्क्यो। अघि नैदेखि दुईवटा छ होइन। म यहाँको 2 घन्टा 1 घन्टा हुन लागिसक्यो, 2 घन्टा होइन 1 घन्टा भइसक्यो। त्यो एउटा निस्किन लागेको छ कि माथि बसेको नि कछुवै हो जस्तो लाग्छ मलाई। त्यो घाम तापेर बस। ऊ अर्को नि यता निस्किन थालेछ, यता साइडमा, ए यता साइडमा है। जाउँ खै यार, कहाँ हुन्छ हुन्छ यार गाइजहरू, मलाई त केही थाहा भएन यार। कति धेरै कछुवै कछुवा रहेछ। लु अब म यत्रो 1 घन्टा बसेपछि अब म यहाँबाट लाग्न पर्ने हुन्छ। धेरै यहाँ बसेर नि के गर्नु है, रुमतिर नि जानुपर्ने छ। त्यही भएर म चाहिँ हिँडेको। अब टेङ्गे अघि म गएको त्यहाँ पारिपट्टि बिचमा हो। अब म यहाँबाट निस्किँदैछु होइन, त्यस पछाडि दौडेर जानुपर्छ। गीत बजिरहेको छ। आइसकेँ म आइसकेँ। अब यहाँबाट भित्र छिर्नुपर्छ। यस्तो छ, यति राम्रो ठाउँ छ, यति राम्रो काम छोडेपछि यति यति राम्रो राम्रो ठाउँमा घुम्नु पाउँछ अरे क्या। यति राम्रो राम्रो ठाउँमा घुम्ने हो, काम नपाए पनि मतलब छैन क्या, मतलब छैन। काम नहोस् मतलब भएन तर घुम्नु चाहिँ पर्छ है। यस्तो यस्तो राम्रो राम्रो स्पेसल ठाउँमा। यहाँनिर साकुरा फुल्यो भने कस्तो राम्रो हुन्छ होला है गाइस, हो कि होइन? यहाँनिर यस्तो घाम तापेर कति तातो छ, बुढा बुढा आमा बाबुहरू यसरी घाम तापेर बस्नुहुन्छ।
यस्तो छ। अनि यहाँनिर म चाहिँ हिँड्दैछु हिँड्दैछु हिँड्दैछु। अब त्यहाँ बस स्टेसनमा निस्किन्छु अनि म बस चढ्नुपर्छ। यस्तो राम्रो राम्रो ठाउँ हेरेर मात्रै नि भएन, रुम पनि जानु पर्यो। साथी भएको भए झन् बेटर हुन्थ्यो होइन। मेरो साथी चाहिँ कोही भएन, त्यही भएर म एकछिन एक्लै बसेर हेरेँ। अनि म एक्लै हिँडेँ, एक्लै टङ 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 tongue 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 गर्दै हिँडेको।